एसे अबाउट नेपाल, नेपालको बारेमा निबन्ध। Nepal is small but Nepal is a beautiful country in South Asia. Nepal सानो भए पनि नेपाल चाहिँ एउटा दक्षिण एसियाको सुन्दर देश हो। यसको नेपालीमा मैले यहाँ सरर लेखिदिएको छु। नेपाल सानो भए पनि नेपाल दक्षिण एसियाकै सुन्दर देश हो। It is bordered by China to the north and India to the east, west and south direction. Nepal China र इन्डियाको बिचमा छ, त्यसैले नेपालको उत्तरतर्फ चीन छ भने पूर्व, पश्चिम र दक्षिण दिशामा भारत छ। यसको उत्तरमा चीन र पूर्व, पश्चिम र दक्षिण दिशामा भारत छ। The total area of Nepal is 1,47,181 square kilometer. नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। एकदम सिम्पल वर्डहरू, थोरै तपाईहरुलाई यसमा एसे लेख्ने तरिका सिकाउन मात्र खोजेको छु मैले यो भिडियोमा। अनि त्यसपछि अलि धेरै फेरि अर्को एसे, अलि लामो एसे लिएर पनि आउनेछु। Nepal has nearly 3 crore population. नेपालमा लगभग 3 करोड पपुलेसन छ, जनसङ्ख्या छ। नेपालको करिब 3 करोड जनसङ्ख्या छ। The light of Asia, Lord Buddha was born in our country Nepal. एसियाको ज्योति हैन, हामीले the light of world भन्दा जेसस क्राइस्टलाई चिन्छौँ भने the light of Asia भनेको बुद्धलाई चिन्छौँ, गौतम बुद्ध। त्यसैले एसियाको ज्योति भगवान गौतम बुद्ध हाम्रो देश नेपालमा जन्मेका थिए। He is also known as founder of Buddhism. उहाँलाई बौद्ध धर्मका संस्थापक and the pioneer of peace र शान्तिका अग्रदूतको रूपमा पनि चिनिन्छ। ध्यान दिनुहोला, गौतम बुद्ध बुद्धिज्मको फाउन्डर हुनुहुन्छ, त्यस्तै उहाँ चाहिँ शान्तिको अग्रदूत पनि हुनुहुन्छ, पाइनियर अफ पिस, शान्तिको अग्रदूत हुनुहुन्छ। त्यसै गरी the primary religion in Nepal are Hinduism and Buddhism. नेपालका प्रमुख रिलिजनहरू, धर्महरू भनेको हिन्दू र बौद्ध धर्म हो। Here are also Muslim, Kirat, Jains, Christians and other. यहाँ मुस्लिम, किराँत, जैन, क्रिसमस र अन्य पनि छन्। Here are also Muslim, Kirat, Jain, Christians and other. There is a multi ethnic nation. Nepal भनेको this is a multi ethnic nation. Nepal भनेको बहुजातीय राष्ट्र हो। Here are more than 100 different ethnic communities. यहाँ 100 भन्दा बढी विभिन्न जातीय समुदायहरू छन्। Here are more than 100 different ethnic communities, each having their own dialect, culture and tradition. र प्रत्येकको आफ्नै बोली, संस्कृति र परम्परा रहेको छ। उहाँहरूको सबै धर्महरूको आफ्नै बोली छ, आफ्नै वेशभूषा छ, आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ है। त्यसैले यहाँ यो प्याराग्राफमा हामी आफ्नो रिलिजनको कुराहरू यहाँ गरेका छौँ। किन भन्दा नेपालमा प्रमुख रिलिजन भनेको दुईवटा हुन्, त्यो हिन्दू र बौद्ध, र त्यससहित मुस्लिम, किराँत, जैन, क्रिसमस र अरूहरू पनि छन्। र नेपाल एउटा बहुजातीय राष्ट्र हो र यहाँ 100 भन्दा बढी विभिन्न जातीय समुदायहरू छन् र प्रत्येकको आफ्नै बोली छ, आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ। र अर्को प्याराग्राफमा हामीले लिएका छौँ, Nepal is landlocked country. Nepal एउटा भूपरिवेष्टित देश हो जुन चारैतिरबाट जमिनले घेरिएको छ। नेपाल समुद्रबाट अलि टाढा छ, नेपालको बर्डर समुद्रमा छैन, त्यसैले यो ल्यान्डलक्ड कन्ट्री हो। ल्यान्डलक्ड भनेको चारैतिरबाट जमिनले घेरिएको देश, जुन नेपाल चाइना र भारतका जमिनहरूसँग हाम्रो देश जोडिएको छ, सीमा जोडिएको छ, यो समुद्रसँग छैन, त्यसैले यसलाई हामी ल्यान्डलक कन्ट्री भन्छौँ। ल्यान्डलक कन्ट्री भनेको भूपरिवेष्टित देश हो। Kathmandu its capital city. Kathmandu यसको राजधानी हो।
काठमाडौँ यसको राजधानी भनेको नेपालको राजधानी काठमाडौँ भइहाल्यो। The country is officially the Federal Democratic Republic. Federal Democratic Republic. हाम्रो देश नेपाल के हो? आधिकारिक रूपमा, अफिसियल्ली रूपमा, आधिकारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। Modern Nepal is a secular parliamentary republic with Nepali as the official language. आधुनिक नेपाल एक धर्मनिरपेक्ष, अहिले हाम्रो देश भनेको धर्मनिरपेक्ष सङ्घ होइन संसदीय गणतन्त्र हो, जसको सरकारी भाषा भनेको नेपाली हो र अफिसियल रूपमा युज हुने ल्याङ्ग्वेज भनेको के छ? नेपाली छ भनेर भनेको छ। The national flag of Nepal is unique. नेपालको झन्डा अरूभन्दा भिन्नै छ, फरक छ, अनुपम छ। ट्रायङ्गुलर सेप र यो त्रिभुज आकारमा रहेको छ। नेपालको झन्डा त्रिभुज आकारमा रहेको छ। यसरी त्रिभुज, दुईटा त्रिभुज आकारमा यसरी झन्डा रहेको छ, नेपालको झन्डा रहेको छ। अब अर्को प्याराग्राफमा छ, Mount Everest, which is the highest peak in the world, is in Nepal. Mount Everest विश्वको सर्वोच्च शिखर सगरमाथा, जुन हाम्रो नेपालमा छ। विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो नेपालमा छ। माउन्ट एभरेस्ट भनेको होइन सर्वोच्च शिखर सगरमाथा, हाइएस्ट पिक भनेको सर्वोच्च शिखर भइहाल्यो। माउन्ट एभरेस्ट भनेको सगरमाथा भयो, जुन विश्वको सबैभन्दा अग्लो चुचुरो, विश्वको सबैभन्दा हाइएस्ट पिक माउन्ट एभरेस्ट नेपालमै पर्छ। Our some national heritage are listed in World Heritage List. हाम्रा केही राष्ट्रिय सम्पदाहरू विश्व सम्पदा सूचीमा परेका छन्, जस्तै त्यसमा एउटा पशुपतिनाथ, स्वयम्भूनाथ, लुम्बिनी, लुम्बिनी भनेको the birth place of Gautam Buddha, Gautam बुद्धको जन्मभूमि, बौद्धनाथ, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर, चाङ्गु नारायण मन्दिर होइन temple are listed in World Heritage List. विश्वको सम्पदा, विश्व सम्पदा सूचीमा यी हाम्रो पशुपति, स्वयम्भू, लुम्बिनी, बौद्ध, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर, चाङ्गु नारायण मन्दिर, यी चाहिँ हाम्रो विश्व सम्पदामा पनि सूचीकृत छन्। Nepal is small but Nepal is a beautiful country in South Asia. Nepal सानो भए पनि नेपाल चाहिँ एउटा दक्षिण एसियाको सुन्दर देश हो। यसको नेपालीमा मैले यहाँ सरर लेखिदिएको छु। नेपाल सानो भए पनि नेपाल दक्षिण एसियाकै सुन्दर देश हो। It is bordered by China to the north and India to the east, west and south direction. Nepal China र इन्डियाको बिचमा छ, त्यसैले नेपालको उत्तरतर्फ चीन छ भने पूर्व, पश्चिम र दक्षिण दिशामा भारत छ। यसको उत्तरमा चीन र पूर्व, पश्चिम र दक्षिण दिशामा भारत छ। The total area of Nepal is 1,47,181 square kilometer. नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। एकदम सिम्पल वर्डहरू थोरै तपाईँहरूलाई यसमा एसे लेख्ने तरिका सिकाउन मात्र खोजेको छु मैले यो भिडियोमा। अनि त्यसपछि अलि धेरै फेरि अर्को एसे, अलि लामो एसे लिएर पनि आउनेछु। Nepal has nearly 3 crore population. नेपालमा लगभग 3 करोड पपुलेसन छ, जनसङ्ख्या छ। नेपालको करिब 3 करोड जनसङ्ख्या छ। The light of Asia, Lord Buddha was born in our country Nepal. एसियाको ज्योति होइन, हामीले the light of world भन्दा जेसस क्राइस्टलाई चिन्छौँ भने the light of Asia भनेको बुद्धलाई चिन्छौँ, गौतम बुद्ध। त्यसैले एसियाको ज्योति भगवान् गौतम बुद्ध हाम्रो देश नेपालमा जन्मेका थिए। He is also known as founder of Buddhism. उहाँलाई बौद्ध धर्मका संस्थापक and the pioneer of peace र शान्तिका अग्रदूतको रूपमा पनि चिनिन्छ। ध्यान दिनुहोला।
गौतम बुद्ध बुद्धिज्मको फाउन्डर हुनुहुन्छ। त्यस्तै उहाँ चाहिँ शान्तिको अग्रदूत पनि हुनुहुन्छ, पाइनियर अफ पिस, शान्तिको अग्रदूत हुनुहुन्छ। त्यसै गरी the primary religion in Nepal are Hinduism and Buddhism. नेपालका प्रमुख रिलिजनहरू, धर्महरू भनेको हिन्दू र बौद्ध धर्म हो। Here are also Muslim, Kirat, Jains, Christians and other. यहाँ मुस्लिम, किराँत, जैन, क्रिसमस र अन्य पनि छन्। Here are also Muslim, Kirat, Jain, Christians and other. There is a multi ethnic nation. Nepal भनेको this is a multi ethnic nation. Nepal भनेको बहुजातीय राष्ट्र हो। Here are more than 100 different ethnic communities. यहाँ 100भन्दा बढी विभिन्न जातीय समुदायहरू छन्। Here are more than 100 different ethnic communities, each having their own dialect, culture and tradition. र प्रत्येकको आफ्नै बोली, संस्कृति र परम्परा रहेको छ। उहाँहरूको सबै धर्महरूको आफ्नै बोली छ, आफ्नै वेशभूषा छ, आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ है। त्यसैले यहाँ यो प्याराग्राफमा हामी आफ्नो रिलिजनको कुराहरू यहाँ गरेका छौँ। किन भन्दा नेपालमा प्रमुख रिलिजन भनेको दुईवटा हुन्, त्यो हिन्दू र बौद्ध, र त्यससहित मुस्लिम, किराँत, जैन, क्रिसमस र अरू अरू पनि छन्। र नेपाल एउटा बहुजातीय राष्ट्र हो र यहाँ 100भन्दा बढी विभिन्न जातीय समुदायहरू छन् र प्रत्येकको आफ्नै बोली छ, आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ। र अर्को प्याराग्राफमा हामीले लिएका छौँ, Nepal is landlocked country. Nepal एउटा भूपरिवेष्टित देश हो जुन चारैतिरबाट जमिनले घेरिएको छ। नेपाल समुद्रबाट अलि टाढा छ, नेपालको बर्डर समुद्रमा छैन, त्यसैले यो ल्यान्डलक्ड कन्ट्री हो। ल्यान्डलक्ड भनेको चारैतिरबाट जमिनले घेरिएको देश, जुन नेपाल चाइना र भारतका जमिनहरूसँग हाम्रो देश जोडिएको छ, सीमा जोडिएको छ, यो समुद्रसँग छैन, त्यसैले यसलाई हामी ल्यान्डलक्ड कन्ट्री भन्छौँ। ल्यान्डलक्ड कन्ट्री भनेको भूपरिवेष्टित देश हो। Kathmandu its capital city. Kathmandu यसको राजधानी हो। काठमाडौँ यसको राजधानी भनेको नेपालको राजधानी काठमाडौँ भइहाल्यो। The country is officially the Federal Democratic Republic. Federal Democratic Republic. हाम्रो देश नेपाल के हो? आधिकारिक रूपमा, अफिसियल्ली रूपमा, आधिकारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। Modern Nepal is a secular parliamentary republic with Nepali as the official language. आधुनिक नेपाल एक धर्मनिरपेक्ष, अहिले हाम्रो देश भनेको धर्मनिरपेक्ष सङ्घ होइन संसदीय गणतन्त्र हो, जसको सरकारी भाषा भनेको नेपाली हो र अफिसियल रूपमा युज हुने ल्याङ्ग्वेज भनेको के छ? नेपाली छ भनेर भनेको छ। The national flag of Nepal is unique. नेपालको झन्डा अरूभन्दा भिन्नै छ, फरक छ, अनुपम छ। ट्रायङ्गुलर सेप र यो त्रिभुज आकारमा रहेको छ। नेपालको झन्डा त्रिभुज आकारमा रहेको छ। यसरी त्रिभुज, दुईटा त्रिभुज आकारमा यसरी झन्डा रहेको छ, नेपालको झन्डा रहेको छ। अब अर्को प्याराग्राफमा छ, Mount Everest which is the highest peak in the world is in Nepal. Mount Everest विश्वको सर्वोच्च शिखर सगरमाथा जुन हाम्रो नेपालमा छ। विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो नेपालमा छ। माउन्ट एभरेस्ट भनेको होइन सर्वोच्च शिखर सगरमाथा, हाइएस्ट पिक भनेको सर्वोच्च शिखर भइहाल्यो। माउन्ट एभरेस्ट भनेको सगरमाथा भयो, जुन विश्वको सबैभन्दा अग्लो चुचुरो, विश्वको सबैभन्दा हाइएस्ट पिक माउन्ट एभरेस्ट नेपालमै पर्छ। Our some national heritage are listed in World Heritage List. हाम्रा केही राष्ट्रिय सम्पदाहरू विश्व सम्पदा सूचीमा परेका छन्, जस्तै त्यसमा एउटा पशुपतिनाथ, स्वयम्भूनाथ, लुम्बिनी, लुम्बिनी भनेको the birth place of Gautam Buddha, Gautam बुद्धको जन्मभूमि, बौद्धनाथ, Patan Durbar Square, Bhaktapur Durbar Square, Basantapur Durbar Square, Changu Narayan मन्दिर होइन temple are listed in World Heritage List. विश्व सम्पदा सूचीमा यी हाम्रो पशुपति, स्वयम्भू, लुम्बिनी, बौद्ध, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर, चाङ्गु नारायण मन्दिर यी चाहिँ हाम्रो विश्व सम्पदामा पनि सूचीकृत छन्।